हुँदैन।
त्यस्तो भनेको छैन के मसँगै बसिरहेछ।
डिभोर्स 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 यार ल
मेरो डिभोर्स
ल भइहाल्यो,
लास्ट
भने उसले
ल यो भयो
डिभोर्स।
माग
ल एकछिन
ल ल एकछिन ल अब यो
गर, तिमीले जति माग्छ उसले त्यति दिनुपर्छ।
तपाईँ यता आउनु न,
उसले जति माग्छ त्यति
ल लामो
यता आउनु, यता
दिनुपर्छ।
कुरा नगर्नु होइन।
छोडिदिनु।
डिभोर्स भनेर हुन्छ त्यति नै सजिलो।
ल भइहाल्यो, अब यहाँ छोड्नु, मैले अब आएर त्यत्रो उहाँ भन्दै होइन, उसले अब मानेन।
फोनमा कन्ट्याक्ट गर्दाखेरि म कति
त्यसरी बोलेकै छैन
अब यो
भयो भयो,
मसँग
जे छ है।
ल डिभोर्स दियोस् है।
त, मलाई त
ल ल
ल यसो गर, डिभोर्स गऱ्यो भने तपाईँ अब पर जानु हुन्न, अब भोलि अदालतमा भेट्नु। कहाँ कहाँ छ?
अदालत लमजुङमा छ।
कहाँ छ? लमजुङ होइन, जहीँ पनि हुन्छ।
ए चन्द्रगढी जाँदा भइहाल्यो।
जहीँ पनि हुन्छ, हुन्छ त्यही पनि हुन्छ।
चन्द्रगढी मलाई गाह्रो हुन्छ त, म
इनरबाट हुँदैन र?
किन गाह्रो हुन्छ?
इनरबाट हुँदैन र?
आउँदैनन्,
यिनीहरूबाट पनि हुन्छ,
हुन्छ हुन्छ, इनरबाट गरिदिउँ।
मार्नु हुँदैन।
न माइतीको छेउ न बुढाको घरको छेउ, बिच पोइन्ट इटरी हो, इटरीबाट गरौँ, गुड हुन्छ।
हुन्छ हुन्छ ल
इटरीबाट गर्दा पनि हुन्छ।
हामी सबैजनाको नेतृत्वमै गरौँ न त, भइहाल्यो त।
तपाईँको के छ? बिहा दर्ता त छैन, त्यो ऊ छ बच्चाको जन्म दर्ता छ, त्यो भएपछि हुन्छ।
छैन, मेरो बाबुको जन्मदर्ता
नानीको जमर्दस्त छ।
तिम्रो नाइतर ल्याएको छ छैन?
तिम्रो बिहा दर्ता छैन।
छैन, मैले त केही पनि अहिले के कुरा हुन्छ, उता जिल्लामा गएर उता
झिकाउनु उसबाट
झिकाउँदा गइगयो त नि होइन।
राम्रोसँग दिने भन्ने कुरा भएर म आएको। अहिले उसले अहिले के भन्छ, अहिले यता गरेर अहिले मैले कुनै तयारीमै आएको छैन, केही ल्याएको छैन, कसरी
कि समयमा समय लिनु नि त।
अनि के गर्नुको लागि आएको चाहिँ यहाँ चाहिँ?
समय त चाहियो नि त मलाई। उसले चाहिँ अहिले आएर कुरा गर अनि के के गर्ने हो, पछि गएर डिभोर्स गर्ने हो कि के गर्ने हो भनेर भन्दा
20
भनेपछि ऊ पनि केही नल्याई आएको कारण चाहिँ बा मिल्नु सक्छ कि भन्ने खालको तरिकाले आएको, किनभने ऊ पनि महिमानै आएको हो नि त।
मिलिहाल्छ कि लगिहाल्छु कि यो बुझियो।
कसले कुर्सा मार्छ भनेर आएको होइन, तपाईँहरू पनि चुप लाग्नु न।
आइज त आइज।
एकछिन न, एकछिन, बुढाबुढीको झगडा हो, हामी नबोलौँ क्या।
उसले कुर्सा मार्छ भनेमा त एक दुईजना मान्छे ल्याइहाल्थ्यो नि। तपाईँहरू कुरै बुझ्नु क्या, तपाईँ बोलेको बोलेको अरे हुन्छ।
20 तारिकको डेट दिएको, 20 तारिक म जिल्लामा
त्यत्रो काठमाडौँदेखि मान्छे म पनि एकजना लान्छु बा कुर्छन् कि, तर ऊ आयो त कोही मान्छेसित आयो?
लगिन्छ नि।
20 तारिकको नि यहाँ सुन्नु, यसको हुनु पर्यो नि त मान्छे ल्याउनुलाई।
तपाईँले चप्पलै चप्पलै हान्नुभयो, उसले पनि हान्नुभयो, दुईजनै हानानुभयो होइन?
मान्छे छैन, म एक्लै काफी।
त्यो सक्यो कुरा।
मान्छे छ अब उसले
एकछिन चुप लाग्नु न क्या, तपाईँ चुप लाग्नु न, मिलाउनपट्टि जाउँ न क्या,
ल ल
त्यो मिल्ने त्यो
पछाडिबाट उमा गरौँ।
कहिले ए बाबा चुप लाग्न,
20 तारिकको डेट दिएको नि त दाइ, आज कति तारिक भयो?
जुत्ता जति नै पाइन्छ कि खुट्टा पनि
कहिले छ आउनु?
अब कुन चाहिँ अदालतमा आउन पर्यो?
नपाउनु। संसारमा केटै मरेको तर उही मात्रै छ।
मैले त भनेको उता मैले कुरा गरेको अनुसार उता गएर दुईजना सम्झौतामा गएर कुरा गऱ्यो भने हप्ता दिनमा चाहिँ डिभोर्स पेपर निक्लिन्छ भनेको छ।
उसले मिल्दिनँ भनिरहेको छ, एउटा चाहिँ मिल्छु मिल्छु भन्छ, जाऊ अगाडि।
एकै दिनमा सकिन्छ तपाईँको।
एकै दिनमा हुँदैन क्या, हप्ता दिन
बहिनी त
आज हुँदैन,
लाग्छ र।
मिल्छु भन्छ, त्यही मिल्दिनँ भनिरहेको छ, जबरजस्ती मिल्नु खोजेर
आज त हुँदैन, आज हुँदैन, भोलि भोलि चाहिँ हुन्छ।
भोलि
भोलि नै मिडियालाई यो भिडियो देखाएर तपाईँहरूको नेतृत्वमा इनरुवाबाट गरिदिँदा भयो।
किन हो? भोलि नै हुन्छ नि, होइन पर्दैन हो त्यो। उनीहरूको मनमिलापमा भयो भने एकै दिन हुन्छ, उही झगडा भयो भने पो लामो जान्छ त।
भइहाल्छ।
दुईजना सँगै
झगडा
मेलमिलापमा गरेर मैले
भएपछि
छोटो मिठो गर्नु नि।
भनेको
आखिर यिनीहरू पनि त जिल्ला अदालतै हो नि त।
भनेपछि छोराले चाहिँ अंश दिने भयो अरे।
मिल्नेपट्टि जाने भने मिलेर उसले मिल्छु
मैले दिन्छु म
छोराले अंश दिने हो भने त उसको नयाँ त कहाँ हो त्यहीँ जानुपर्छ।
भन्दैछ नि, उसले चाहिँ के खोजेको त?
डिभोर्स हुन्छ छोराछोरीको फेभरमा चाहिँ अब लमजुङ अदालतले फैसला गर्ला सायद।
एक आपसमा डिभोर्स गऱ्यो भने चाहिँ यहीँ सुनसरीबाट नै हुन्छ, मोरङबाटै हुन्छ।
हुन्छ, उहाँहरूको च्याप्टर क्लोज हुन्छ।
तर छोराछोरीको अंश दिने भने चाहिँ उहाँको नाइ त कहाँ छ त्यहीँ जानुपर्छ, अनि मात्रै त्यहाँदेखि नै अंश काटेर दिइहाल्छ नि अदालतले।
छोराछोरीको चाहिँ अब वहीँ त्यही जानु पर्यो। फैसला पेपरमा चाहिँ छोराछोरीलाई अंश मैले लिएको छु, म दिनेछु भनेर खुलाउनु पर्छ
उसको जन्मदाता नै पाइहाल्छ नि, पाउँछ।
आज बिहिबार हो, यता सुन, बिहिबार हो, सोमबारतिर म फोन गर्छु, तिमी आऊ उता लमजुङ, म पनि त्यहीँ हुन्छु, बाबुलाई
होइन भाइ? त्यो फैसला पेपरमा चाहिँ छोराछोरीलाई चाहिँ मैले अंश दिनेछु भनेर खुलाउनु पर्छ।
खुलाउनुपर्छ
लिएर आऊ अनि त्यही कुरा गरेर बाबुलाई अंशको कुरा गरौँ न।
त्यो भाइलाई पनि बोलाउनुपर्छ, त्यो जसलाई ऊ बनाउनु भयो नि उसलाई पनि बोलाउनुपर्छ, छोरालाई
जेठो छोरालाई बोलाउँछु म।
बोलाउनु। अब तपाईँको अंश हो, पाइहाल्छ नि दुईजनाले।
पाउँछ नि, उसलाई त दिन पर्यो नि, केही भयो नि होइन दादा?
अब अरू त खै तपाईँको अब छैन होला, अरू त उसले भनेको अनुसार छ अरू सम्पत्ति।
छैन, केही छैन।
अनि यत्रो 8 वर्ष कमाएको थिएँ, 8 वर्ष कमाएको, 8 वर्ष कमाएको।
छैन, 8 वर्ष के कमाएर, मैले 8 वर्ष कमाएर राखेको र 8 वर्ष कमाउँछ खाएर
अब 8 वर्ष कमाए अब उसको जन बनायो, अब के गर्नु अब अब त्यसको
अब जिन्दगी त रहेन, अब के चाहिँ गर्नु है, अब
अब त्यसमा सहमति हो
अब
कमाए रमाए सकियो, सम्बन्ध त सकियो, अब यो
अब के गर्छस्?
होइन?
के
ल अब
यति होइन कुरो मौजुद होइन?
ए भाइ एकपल्ट मिल्नु न, मिल्नु।
एकछिन ल, अनि यहाँ सुन, अब ल छोरालाई अंश दिनु,
मिल्दैन भाइ,
ए भाइ, ए कान्छा
उसलाई चाहिँ के दिने?
त्यही अंश लिएर छोरासँग बस्छ, बस त्यही हो, अरू त केही छैन नि दादा।
भाइ,
उपाय मसँग भएको त्यही अंश हो, त्यही अंश दिन्छु, छोरा राख्छ, छोरा पछि आयो भने म राख्छु।
मैले पैसा पाएँ त यो कमाएर मैले दिन्छु, दिन पऱ्यो नि त। तिमी के भएर नबोलेको?
अंश त तिमीसँग आउँछ त नि, कोसँग आमासँग बस्छ त पछि।
माया लाग्यो
छोराको अनि के अरे छोराको पढाइ खर्च दुनियाँ बिहोर्नु पर्यो नि त।
अनि पढाइ खर्च त अनि उसको छोरा हो, अनि त्यो त अदालतमै पढाइ खर्च भने त्यहाँ छुट्टै
मैले भनेछु त छोराको पढाइ खर्च म बेहोर्छु।
सबै खोलिन्छ, सबै खोलिन्छ
खानु पिउनु सब दिनु पर्यो।
खोलिन्छ त्यहाँ। आमाले सक्नु पर्यो, आमाको छोरा हुँदैन कहिले पनि, याद राख। कुनै बाउकै हुन्छ, तिन पुस्ते बाउकै हुन्छ, आमाको तिन पुस्ते हुन्छ हुँदैन नि त होइन?
त जान्छस्? जान्न। जा जा, तेरो बाउ होइन?
त्यसो छोरा चाहिँ हुर्किन्जेल मात्रै हो, अदालतले पनि भन्छ पछि खोज्दै आयो बाउकै हो,
जा त जान्न। तिमी चाहिँ
होइन।
वंश खोज्ने
आमाको रोबरमा छोरालाई अंश दियो भनेर चाहिँ अब हुन्छ।
आमाको
18 वर्षपछि अब छोरा बालिग भइसकेपछि उसको सम्पत्ति स्वत छोरामा गइहाल्छ।
छोरा आफै बाउकै हुन्छ क्या, स्वत बाउकै हुन्छ क्या।
अनि त्यस पछाडिको उताको जिन्दगीमा अब तपाईँको छोरा, तपाईँको के अरे दुवैजनाको छोरा कता कता के के गर्ने उसले आफैले म्याटर गरिहाल्छ नि त।
कुरा त्यही होइन कुरा फेरि।
नमिलिसकेपछि है सकभर चाहिँ मिल्नु अझै पनि केही बिग्रेको छैन।
यता सुन्नु न, तपाईँको नम्बर छ भन्नुहुन्छ होइन?
मेरो वाट्सएप नम्बर मात्रै चल्छ, त्यसमा कन्ट्याक्ट गर्दा हुन्छ। म
अनि यता सुन्नु, स्विच अफ भयो भने त्यो फोटो म लगाइदिन्छु।
नै त्यो स्विच अफ हुने कुरै आउँदैन। म अनलाइनमा भएको बेला म डाइरेक्ट कल गरिहाल्छु।
मैले अहिले भनेको छु, रेकर्ड छ यो भिडियो होइन, त्यहाँ रेकर्ड छ छैन?
मेरो मोबाइल ल्याउनु त, कहाँ छ मेरो मोबाइल?
अचानकले तपाईँको नाम के?
बिचरा टेन्सनले सबै बिर्सिन्छ।
विशाल के परिवार, ठेगाना कहाँ हो?
लमजुङ
यदि तपाईँ सम्पर्कविहीन हुनुभयो अहिलेको सहमति अनुसार त्यो बच्चालाई आधी आधी गर्नु भएन त्यो अंश होइन, अब आधी आधी गरिदिनु त्यो छोरा हो नि त तपाईँको हो।
आधी आधी गरिदिन्छु।
अब तिमीहरू के गर्छ डिभोर्स गर त्यो अब छँदैछ होइन। अब ऊ बस्छु भन्दा ऊ पनि नमाने जस्तो भयो, तपाईँ पनि तपाईँको विचार पनि घमण्डी भयो होइन। त्यो हिसाबले चाहिँ यदि त्यो भएन भने त्यो तपाईँ दुईजना भएको फोटो म लगाइदिन्छु, हुन्छ?
नै हुन्छ, 100% हुन्छ।
म होइन लगाइदिउँ कि नलगाइदिउँ भएन भने त्यो फोटो
कुन चाहिँ फोटो? त्यो फोटो मलाई सरकारै छैन नि।
यहाँ
होइन म लगाइदिन्छु होइन, लगाउँ कि नलगाइदिउँ?
यहाँ सुन,
के
को यो?
कुन चाहिँ
त्यो केटीको
को यो? यो केटीको अनि यो नम्बर को हो?
के थाहा मलाई यो केटीको यो मैले चलाएको र भने
कसको यो नम्बर? लाज हुँदैन उसको जेठो छोरालाई यही
होस् नानी छोडिदेऊ
छोडिदेऊ अब बहिनी, छोडिदेऊ।
नम्बरबाट फोन गरेको, यसले जेठो छोरालाई दिएको,
मैले वाट्सएपबाट
आफ्नो सम्बन्ध
अनि दिएको
मात्र हो।
सकियो भने
होइन।
केही न केही गलत त छ कि यहाँ, त्यही भएर त तिमीहरूको दुईजना अब तिमी नि बस्नु नमाने, ऊ पनि बस्नु नमान्ने।
मिल्नु खोज्दैन भनेको क्या।
मैले के भने
उनले त 100 वर्षबाटको
अब विश्वासको धरोहरै हल्लिसक्यो, अब यो के
उसले हुन्छ भन्यो भने म ल ठिक छ, म राजी भएर जान्छु।
नम्बर डिलिट राखेर
म त मेरो श्रीमान हो, मैले खोजेँ नि त, उसले खोजेको हो र?
हो हो
उसले खोजेको हो?
ओके खोज्यो, मैले दिएँ नि त।
अँ के दिस् त ल, के दिस्?
तिमीलाई जे चाहिन्छ मैले तिमीलाई जे भन्थेँ ओमानबाट आसी सानो, मैले के भन्थेँ सानो तिमी ओमानबाट आएपछि मैले सिधा डिभोर्स दिन्छु भन्दाखेरि दे म मेरो बुढासँग छु फोन राख भनेर काटेर हिँडेको होइन तिमी?
दिस के दिस के लु? अँ तँलाई मैले त्यसो भनेको छुइनँ, तँ झुट नबोल
कसम खाउ त,
मिल्यो भने
कहिले पनि। मेरो छोरा हो, कसम खाएर भन्छ, मेरो बुढा छ,
कसम खाउ त, टाउको राख न, हात राख न।
यो बुढाबुढीको
कसम खाएर भन्छु।
ए केटाकेटीको के गर्छ त्यो केटाकेटीलाई
झगडामा बार बार यो
केटाकेटीको चाहिँ के कसम खानु हो?
हो नि त, छ कपाल
मेरो कम्पनीको
यहाँ आउनु त्यसो
यसो यहाँ सुन
त्यही
कि मिले बस्ने, मिलो त्यसो, मिलो
रिस उठ्छ मलाई केटाकेटीको कसम भनेपछि।
होइन ल ठिक छ नि त।
मिलो मिलो लु मिलो।
के कारणले चाहिँ यसले मलाई अहिले स्वीकारेन त?
एकचोटि ल मिल्नु क्या भाइ,
मिल्दैन।
यसको अर्को स्वास्नी भएर हो नि त।
होइन होइन, के कारणले म भन्छु
के कारणले ल भन कारण,
ल भन्नु नि त।
कारण सुन्छौ?
ल सुन सुना।
पहिलो कुरा मैले पैसा पठाउँदा पठाउँदा नि गाउँघरतिर पैसा पठाएन भन्दै हिँड्नेको एउटा कुरा फर्स्ट।
6 महिनामा एकचोटि पैसा पठाएर हुन्छ?
त्यो सुन्न दिनु न, उसो अम्ला भात नदिनु,
हामीले के खाने?
त्यस्तो होइन नि, 6 महिना कसले
कतिवटा छ सुन्न
अम्ला
भन्छ,
त छोड, ल बोल्नु दिएन पहिले।
अम्ला
कसले भन्छ?
बोल्न
तेरो घरमा के थियो?
मैले भन्छु नि, सुन न तिमी,
दिँदैन उसले। अनि
उब्जने अन्न के थियो तेरो घरमा? ल भन। त्यो घर पनि मैले गएर बनाएर बस्न लायकको भएको त्यो घर।
सुन न मेरो कुरा, तिमी बोल्छौ मात्रै या सुन्छौ पनि?
तिमी चाहिँ सुनिराख न एकचोटि चाहिँ।
ल एकछिन ल भन भन लु भन भन।
अनि भयो होइन, तिमी ओमान गयौ नि, गएर आएपछि बिराम भएर फर्केपछि मैले के भन्थेँ, सानो अबदेखि कतै जानु पर्दैन है, म गरेर पैसा पठाउँछु, त्यहाँ म गर्छु भनेर 1-2 महिना बस्यो। त्यसपछि फेरि कुन चाहिँ बाटो मिल्यो पनि पैसै पठाउँदैन भन्दै हिँडेछ र लुत्त निस्केर गएको कि होइन? गएर फेरि फर्केर आयो, आएको 15-20 दिनपछि कन्ट्याक्टमा आयो, हेलो बाबा म अब यताउता तिरान तारान गरेर बस्छु, पैसा पठाइदिनु भने सिधा 60,000 पठाइदिएँ।
ल
60,000 पठाइदिएपछि 3 दिनको दिनमा कल आएपछि म झापातिर गएँ, बाबु नि उतै पठाउँछु, बाबा बिरामी हुनुहुन्छ अरे, म त उतै बस्छु है, कन्ट्याक्ट खलास सा
कन्ट्याक्ट स्विच अफ गरेपछि कन्ट्याक्ट मैले स्विच अफ गरेको छु। यत्रका सा त नेपाली यस नेपाली बस् न, के अरबी सारा पा भन्छ
यत्रको सा हो कि होइन? हो नि, हो कि होइन?
मुसलमान। होइन, कुनै पनि सत्य कुरा होइन। तेरो दाजुलाई झिकाउँछु, भाउजूलाई झिकाउँछु, सबै आउँछन्।
फेरि अब मिलेको कुरा फेरि झगडा गरे फेरि।
तैँले कत्तिको सत्य र कत्तिको उ
पैसा लिएर
खेल्दै आएको
गरेको थाहा छ?
तिमीलाई गौतमको पैसा देऊ भनेको पैसा
कता लडेको खिचेको
मैले दिइनँ।
नदिकन
तेस्रो
तेरो छोरा पढाएको कसले तिर्थ्यो?
तिमी झापाएर बसेको हो कि होइन?
तेरो छोरा पढाएको कसले तिर्थ्यो?
तेस्रो
त बाउ होइन? तेरो अधिकार होइन?
म दिन्थेँ त नि, राम्रोसँग भनेको भए दिन्थेँ,
तैँले हेरिनस् म गएँ, तैँले हेरिनस् तेरो छोरा, मैले
ब्याट्री
राम्रोसँग भनेको भए दिन्थेँ,
हेरेँ। मेरो
चार्ज नभएर आउँछ
तर पैसा तिर्छु भनेर पैसा लिने, त्यहाँबाट यता गइदिने अनि अर्को कुरा
छोरा हो, म आमा हो, म गएँ, मैले हेरेँ, थाहा छ?
यसको त खेल्दै आएको
यता सुन्नु न,
गरिदिने, त्यो त भएन।
चार्ज
सुन्नु न,
त्यसरी जिन्दगी कहिले नि गर्दैन।
मलाई लाग्छ नि तपाईँहरू जति झगडा गरे पनि बुढाबुढी हो होइन, पढाइ त पर्दैन नि त लापा पर्छ, पढाइ पऱ्यो भने त मुद्दा मामला भइहाल्छ होइन, बुढाबुढी नै हो झगडा गर्ने चाहिँ।
सकेको हो। सकिने।
यता सुन्न,
यसलाई जतिको मैले मान्ने र ऊ गर्ने र माफी र कतिचोटि मैले
मान्ने तेरो जातकै बुढी तैँले ल्याउँदा नि तँलाई तेरो आमालाई कस्तो गरेको थियो तेरो जेठी बुढीले?
अब तपाईँको चाहिँ मुखै धेरै बोल्दैछ हौ, कति बोल्नुहुन्छ तपाईँ
कस्तो गरेको थियो?
ल
मैले कस्तो गरेँ?
पनि, पर्ख्नु न एकछिनमा, पर्ख्नु नबोल्नु त।
ल ल सुन, अब के भन्छ त, उसँग जाने कि लाने हो होइन?
उसले त स्वीकार्दिनँ भनेको छ नि त, केही
ल एकछिन ल सुन ल, ल यसो ल, नानी
उसले स्वीकार्दैन, नानी लिएर जानु पर्यो।
न केही रिजन छ नि त।
ल
नानी लानु, नानी लानु।
नानीलाई यो जान्छौ ओ
ऊ नानी लिएर जान्छ अनि बहिनी मैसँग बस्छ, पछि आउँछ ऊ लिन फेरि।
नानीलाई लैजाऊ, तर लाँदाखेरि यहाँनिर पुलिसको एउटा साइन गरेर वाडाको पनि गर्नुपर्छ, वाडाको पनि गर्नुपर्छ है, वाडाको गरेर मात्रै दिनु है।
थापे थापे खरे भाइ हो, थापे थापे घर। अझै थाप
सुन्नुभयो? कहाँ कहाँ झापादेखि हो?
मरङ हौ लारी।
उलाबारदेखि वाडामा सही छाप गरेर मात्रै दिनु, बच्चा दिँदाखेरि पछि पक्रिने आधार होस् कि तलमाथि भयो भने
बच्चा उसले बच्चा लानु पऱ्यो नि त, उसको बच्चा त।
होइन, यहाँ
दिने नै हो भने है।
जाने होला
इलाकाबाट कागज गराइदिँदा यही इलाकामा कागज
होइन इलाकामा गर्दा भइहाल्छ।
बाबु
गराएर
बाबुसँग जाम्ला मसँग।
होइन हुँदैन नि, यहाँ इटरी हुँदैन, मोरङको मोरङै हुन्छ।
यहाँ छोरालाई सोध्नु न पहिला छोरा।
किनभने नि बुइनी पनि स्वीकार्नु, छोरोको भविष्य नबिगार्नु, बाउ आमाकोबाट नछुट्याउनु छोरो। तपाईँको पनि माया चाहिन्छ, बाउको पनि चाहिन्छ, आमाको पनि चाहिन्छ।
त्यसो म पनि त्यही भन्छु।
एकचोटि मान्छेबाट गल्ती हुन्छ,
कतिपय जिन्दगीमा सम्झौतामा पनि
कस्तो कस्तो
नबोल
बाँच्नुपर्छ क्या जिन्दगी।
गल्ती हुन्छ मान्छेको।
न, मान्छेबाट गल्ती हुन्छ होइन। कस्ता कस्ता केस त गरेर बुढाबुढी मिलेर बसेका छन्, यो कुनै साधारण हो। चुप लागेर छोरो स्वीकार्नु, बुढी स्वीकार्नु, लानु। तपाईँ जहाँ राख्नुहुन्छ उहाँ बहिनी त्यहीँ बस्नुहुन्छ, तर कुटपेट गर्न चाहिँ मिल्दैन।
कुटपिट भनेको उहाँ पनि त्यसरी बोल्दैन, बोल्नु पाउँदैन है।
उहाँ
आज मात्रै हो के
होइन यहाँ
होइन,
उहाँ, आज मात्रै हो, भोलिबाट
अब यहाँ बहिनी
तपाईँ फेरि उहाँ दाइलाई फोन गर्नु न, त्यसरी मिलेर गएको थियो।
अर्कै रूप लिन्छ, हुँदैन।
आफ्नो नि आफ्नो बानी कहाँ किन काग बोलिरह।
अर्को रूपले भने फेरि छँदैछ त, कानुन छ त हो, उहाँलाई कार्य छ,
कानुन म
सुन्नु न, छोरो गर्नु, छोरोको बिजोग
न्यायपालिका छ, प्रहरी छ, त्यो
थाकिसकेँ, म कति तीनचोटि
नबनाउनु, बाउ आमा बिनाको छोरो छोरा
भएन भने मलाई पनि
चारचोटि पाँचचोटि विदेश गएर
छ।
तपाईँको
अनि आएर नि कतिचोटि मिलेर।
उहाँ बहिनी पनि चुप लाग्नुहुन्छ, छोरो स्वीकार्यो भने माया
उसले त मिल्छु भनिरहेछ त,
लु मिल्नु, यो यसरी हुँदैन।
मिल्नु मिल्नु भाइ, एकपल्ट मिल्नु, छोरो
उसले मिल्छु भनिरहेछ, ऊ मिल्नु
मिल्यो क्या
नानीको लागि
लाने त।
अब।
मिल्नु।